मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते। संशोधन गर्ने ऐन मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन २०७५ २०७६ १ महिना २ गते। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन २०८० २०८० ४ महिना १२ गते। सम्वत २०७४ सालको ऐन नम्बर ३४। प्रस्तावना। मुलुकमा कानून र व्यवस्था कायम गरी सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार र सुविधा एवं आर्थिक हित कायम राख्न तथा आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गरी विभिन्न जात, जाति वा सम्प्रदायहरू बीचको सुसम्बन्ध कायम राख्नको लागि मुलुकी ऐन तथा अन्य कानूनमा रहेका देवानी सम्बन्धी व्यवस्थालाई संशोधन र एकीकरण समेत गरी समयानुकूल बनाउन वाञ्छनीय भएकोले नेपालको संविधानको धारा २९६ को उपधारा १ बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। भाग १ सामान्य व्यवस्था, परिच्छेद १ प्रारम्भिक, दफा १ संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम मुलुकी देवानी संहिता २०७४ रहेको छ। यो संहिता सम्वत २०७५ साल भदौ १ गतेदेखि प्रारम्भ हुनेछ। परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस संहितामा अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालत सम्झनुपर्छ र सो शब्दले कानून बमोजिम कुनै खास किसिमका देवानी मुद्दाको कारबाही र किनारा गर्न अधिकार प्राप्त अन्य अदालत, न्यायिक निकाय वा अधिकारी समेतलाई जनाउँछ। कानून भन्नाले तत्काल प्रचलित कानून सम्झनुपर्छ। व्यक्ति भन्नाले प्राकृतिक व्यक्ति सम्झनुपर्छ र सो शब्दले कानूनी व्यक्ति समेतलाई जनाउँछ। नालिस भन्नाले फिराद पत्र सम्झनुपर्छ र सो शब्दले अन्य कुनै किसिमको उजुरी, दाबी, प्रतिदाबी वा सो सरहको निवेदन समेतलाई जनाउँछ। नाबालक भन्नाले 18 वर्ष उमेर पूरा नगरेको बालबालिका सम्झनुपर्छ। स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनुपर्छ। सम्पत्ति भन्नाले चल वा अचल सम्पत्ति सम्झनुपर्छ। हकवाला भन्नाले दफा २३९ बमोजिम अपुताली पाउने प्राथमिकता क्रममा रहेको व्यक्ति सम्झनुपर्छ। दफा ३ विशेष कानूनी व्यवस्थालाई असर नपर्ने। यस संहिताले नियमित गरेका विषयमा प्रचलित कानूनमा छुट्टै व्यवस्था भएको रहेछ भने त्यस्तो विषयमा यस संहिताको व्यवस्थाले कुनै असर पार्ने छैन।